कञ्चनपुरकी 13 वर्षीया किशाेरी निर्मला पन्तको बलात्कार पछि हत्या भएको आज एक वर्ष पुगेको छ। 2075 साउन 10 गते गृहकार्य गर्न साथीको घर गएकी निर्मलाको अर्को दिन शव भेटिएको थियो। प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। प्रहरीले नै प्रमाण नष्ट गरेको आरोप लागेसँगै कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई बर्खास्त गरिएको छ। निर्मलाका निम्ति न्यायको माग गर्दै कञ्चनपुरमा भएको आन्दोलनका क्रममा एकजनाको मृत्यु भएको छ। यो अवधिमा प्रहरीले 529 जनासँग बयान लिएको छ भने 73 जनाको डिएनए परीक्षण गरेको छ। एक वर्षसम्म पनि अपराधी पत्ता नलागेपछि निर्मलाको परिवारले न्याय पाउने आशा नै मारिसकेको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीया किशाेरी निर्मला पन्त एक वर्ष अघि आजकै दिन घरबाट साथीकोमा होमवर्क गर्न जान्छु भन्दै निस्किएकी थिइन्, तर त्यसपछि उनी कहिले घर फर्किनन्। निर्मला अर्को दिन बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा फेला परिन्। हत्या भएको एक वर्ष बितिरहँदा निर्मलाको यो तस्बिर न्यायको पर्खाइमा रहेका सबैको आँखामा झलझली आउने बिम्ब बनेको छ। कष्टकर 365 रात गुजारेकी आमा दुर्गादेवीले त झन निर्मलालाई कसरी बिर्सन सक्थिन्।
सम्झिन्छु, म सम्झेर के गर्छु र? तडपिनुभन्दा दोस्रो उपाय नै छैन। म सम्झेर के गर्छु? मेरो पीडा बुझ्ने कसले, देख्छ कसले र? देखेर के गर्न सकिन्छ? मैले भोग्नु त मैले आफै पर्छ सधैँभरि। दिनभरि सपनामा आउँछ कहिलेकाहीँ मम्मी, अस्ति भर्खरै पनि मैले देखेँ, तर मम्मी म पनि पढाउने थिएँ भने मैले जेठी छोरीलाई ट्युसन पढाएको देखिरहेको थिएँ, तर म पनि पढ्थेँ भनेर सुटुक्क उसले काखीमा बसी। मलाई निर्मला छैन भन्ने पनि याद थिएन। जब निन बिउज्यो त्यसपछि थाहा भयो कि एहे ऊ त छैन अहिले, यसो भयो, तर उसको पढ्ने नै धोको रहेछ। हो पनि ऊ कसैतिर दायाँ बायाँ खेल्नमा पनि धेरै ध्यान दिँदैन थियो। घरमा काम के छ, कति बेला फुर्सद छ भने मम्मी म ल है, म अहिले 2 मिनट खेल्छु भनेर जान्थेँ सोधेर।
एक वर्षसम्म पनि निर्मलाको परिवारले न्याय पाएको छैन। आमालाई त अब अपराधी पत्ता लाग्छ भन्ने आशा पनि मरिसकेको छ।
भया पसल पनि छोडेर कामकाजै छोडेर भौतारिएर कुदिया हुँ, मिल्छ भन्ने आशै थियो। अब वर्ष दिन लाग्यो, पुरै 12 महिनाभन्दा पनि बढी हुन थाल्यो। मिल्ने भए मिल्थ्यो होला, आश त छैन। अब लागिराखेका छौँ हामी एक दिन मिल्छ भनेर। अनुसन्धान टोली चाहिँ घुमिराखेका देखिन्छ, तर हिँड्या मात्रै देखिन्छ। साँचो पत्ता लगाउने भए त सही गलत के हो छुट्याउँथ्यो, निस्किन्थ्यो होला। या डिएनएको मात्रै भर परेर अरू पनि अरूबाट पनि यसरी अपराध गर्दा रहेछन्, तर डिएनएको भर परेर नहुने रहेछ। यो के कारणले यस्तो भयो म बुझ्नै सक्दैन। मिल्ने भए मिल्थ्यो होला, मलाई त आशा त छैन।
निर्मलाको न्यायका लागि भएको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भयो, कैयौं घाइते भए, केहीको अझै उपचार भइरहेको छ। आन्दोलनमा ज्यान गुमाएका शनि खुनाको परिवारको पीडा पनि कम भएको छैन।
शालिग बनाउने हो भने अब त कसले चाल गर्ने, कसैले कहिले बनाउने, मैले कुरा राखेको छु। अस्ति पनि आउनुभएको थियो। अब उही बेला सब नेताहरू आए, जनप्रतिनिधिहरू आए, गर्छौँ हामी यस्तो गर्छौँ। अहिले अब कसले गराउने त?
घटनाको अनुसन्धानका लागि राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार संगठन, अनेकौं अनुसन्धान टोली र सरकारी समिति कञ्चनपुर पुगे। उपलब्धि अहिलेसम्म शून्यमै छ। अनुसन्धानमा सुरुवातबाटै कमजोरी भएको र पछि भिडको दबाव थेग्न नसकेकाले अपराधीसम्म पुग्न समस्या भएको सो क्षेत्रमा लामो समय काम गरेका प्रहरीका पूर्व अधिकारी बताउँछन्।
त्यो घटनास्थलको जाँचमा केही कुराहरू त्रुटि भएको छन्, त्यसले गर्दाखेरि अलिकति समस्या परेको एउटा अवस्था छ। अनुसन्धान गर्ने सम्पूर्ण कानुनले दिएको जिम्मेवारी पनि र गरिरहेको पनि कसले हो त? नेपाल प्रहरी नै हो। नेपाल प्रहरी पनि सब भित्र पनि सबैले अनुसन्धान गर्ने भन्ने होइन, जो त्यसमा ट्रेन छन्, जो एक्सपिरियन्स छन्, तिनीहरूले मात्रै अनुसन्धान गर्ने विषय हो। यस्तो प्राविधिक विषयलाई के गयो त भने अब अनुसन्धान गर्ने भनेपछि अलिकति माथिल्लो दर्जा भएपछि जसले पनि गर्छ भन्ने हिसाबले त्यो किसिमको चाहिँ जाँदाखेरि त्यसले एउटा अनुसन्धान गरिरहेको प्रोफेसनल टिमहरूको काम कारबाहीमा स्ल्याकनेस अथवा चाहिँ त्यहाँनिर प्रभाव पर्यो।
भने अर्को कुरो त्यो अनुसन्धान गरेर आएका चाहिँ रिपोर्टहरूले फेरि चाहिँ विभिन्न रिपोर्टहरू नै फरक फरक प्रकृतिका आए भन्ने सुनिन्छ। त्यसले गर्दाखेरि झन् पब्लिक जनमानसमा चाहिँ एउटा किसिमको भ्रम सिर्जना भयो। त्यसले गर्दाखेरि विभिन्न किसिमका चाहिँ अफवाहहरू फैलिएर अनुसन्धानमा प्रभाव पर्यो।
घटनाको छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली अझै कञ्चनपुरमा छ। निर्मलाका अपराधी पत्ता लाग्नेमा धेरैको विश्वास गुम्दै गएको छ, तर प्रहरी प्रशासनले भने नयाँ सिराबाट अनुसन्धान गरिरहेको जनाउँदै अपराधी पत्ता लगाएरै छाड्ने दावी गरिरहेको छ। हिमालय टेलिभिजनका लागि शङ्कर बोहराको रिपोर्ट।